सो हेलो एन्ड नमस्ते, welcome back to my new video.
आज म तपाईहरुलाई पानी परेको बेलामा मौरीलाई कसरी आहारा दिने भनेर म तपाईहरुलाई भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र टाइटल र थम्बनेल हेरेर पनि तपाईहरुले थाहा पाइसक्नुभयो के कसरी चाहिँ आज मौरीलाई आहारा दिन सकिन्छ भनेर।
Guys, अब फर्स्ट अफ अल त अब सामानहरू चाहिन्छ है। तपाईलाई अब भनौँ न एक भाँडो चाहिँ सुरुमा तपाईहरुले चिनी राख्ने है। सुरुमा एक भाँडो जति यो भोरी हाल्नुहुन्छ नि तपाईहरुले, हो त्यति चाहिँ
तपाईँहरूले
पर्ने हुन्छ। ल है, मैले चाहिँ चिनी राख्दैछु। ल मैले यति चाहिँ चिनी राखेको छु मैले यहाँ है त। र मैले यसलाई चाहिँ अब साइड लगाइदिएँ। अनि त्यसपछि गएर यो एक भाँडो पानी फेरि है, जति तपाईले चिनी राख्नुहुन्छ त्यति नै तपाईहरुले पानी पनि राख्न सक्नुहुन्छ। एकछिन ल है, अब एक कपै हेरौँ न पानी छ नि हैन। अनि एक कप पानीमा ट्याक्क यहाँ चिनी मिसाउने। र मैले यहाँ भाँडोमा हालिसकेपछि यसलाई मजाले घोल्छु मैले है, मजाले यसलाई यो चिनी नपग्लिएसम्म घोलिराख्छु। र तपाईहरुले पानी चिनी तपाईहरु एक भाँडो राख्नुहुन्छ भने पानी पनि एक भाँडै राख्नुहोस्। जति भाँडो चिनी राख्नुहुन्छ त्यति भाँडो पानी, जति भाँडो पानी राख्नुहुन्छ त्यति नै भाँडो चिनी राख्नुहोस्। अनि मजाले यसलाई घोल्न पनि सक्नुहुन्छ। अब चिनी घोलिसकेपछि तपाईहरुले यो फिडर भन्ने हुन्छ, यो फिडर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, किनकि मैले अलरेडी नै यहाँ राखिसकेको छु। लगभग एक हप्ता भइसक्यो मैले यसरी नै दिन थालेको।
सो यसलाई पनि अब
यसरी नै दिन सक्नुहुन्छ है। यसरी सङ्केत दिने है। अनि तपाईको मौरीहरू चाहिँ यहाँ अलरेडी यो यस्तो भएको छ, ल हेर्नुहोस् है, यस्तो भएको छ। यसलाई बरु कसरी हुन्छ म म्यानेज गर्नेछु है त गाइज। एकछिन आरामले बसौँ ल यता मौरीहरू। अनि मजाले मजाले यिनीहरूलाई यहाँ दिन सक्नुहुन्छ। अलरेडी मेरो त फिटिङ भएको छ, फिट गरेर राखेको छु हैन, अलरेडी छ नि त। हल्का यसलाई चाहिँ ल तपाईहरुले यसरी दिन सक्नुहुनेछ। र यसमा चाहिँ मौरी बढी छ गाइज। यहाँ मौरी कति मर्छन् थाहा छैन। ल सो गाइज है, यसरी चाहिँ दिन सक्नुहुनेछ तपाईहरुले, मिलाएर तपाईहरुले दिनु होला है त। सो गाइज, मैले हजुरहरूलाई चाहिँ अघि नै बताइसकेको छु, थोरै दुई चारवटा कुरा छुटेछ। अनि यो चाहिँ फिडर, फिडर तपाईँहरूको 2-3 थरीका हुन्छ, अनि योभन्दा अलि अर्को खाले नि हुन्छ, पहेँलो सेतोमा है, योभन्दा अलि ठुलो पनि हुन्छ। र यहाँ तपाईँहरूले फिडर किन्दा चाहिँ अलिक ग्रिप भएको चाहिँ किन्नु होला, यस्तो ग्रिप होला, भित्रपट्टि चाहिँ हात हालेर चाहिँ तपाईँहरूले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। यो ग्रिप भएको चाहिँ किन्नुपर्ने हुन्छ। र तपाईँहरूले यस ठाउँमा चिनी पानी राखिसक्नु हुन्छ, त्यति बेला चिनी पानी राख्नुहुन्छ यसरी ट्याक्क मिलाएर होइन। अनि यसरी राख्दा ठ्याक्क मिडमा राख्नु होला। र अनि त्यसपछि चिनी पानी यसलाई भोरी नराखिकन यहाँ ग्रिपको एउटा धर्कोसम्म राख्नु होला। र अनि यहाँ माथि माथि चाहिँ तपाईँहरूले हलुका चिज जस्तै पराल होइन, खरका टुक्रा उस हुन्छ नि सिन्को, खरको सिन्को हो, त्यस्तो चाहिँ राखिदिनु होला, किनभने मौरी नडुबोस्, मौरी आत्महत्या नहोस् आफ्नै भनेर। अनि त्यसपछि ट्याक्क लगाएर तपाईँहरूले राख्न पनि सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले पानी परेको बेलामा चाहिँ मौरीलाई आहारा दिन सक्नुहुन्छ। र मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा चाहिँ कमेन्ट छोडिदिनु होला। अनि मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने पनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।